त यदि साँच्ची नै होइन त सपोर्टर होस् भने लु आइज न त होइन, च्यालेन्ज गर, लु आइज, रेल मान्छेको भिडियो देखाएर हिँड होइन। त्यसपछि त मलेसियाबाट कसरी त्यो झोला बोकेर आउनु पर्छस् नेपालमा, अनि थाहा हुन्छ। ठुलो कुरा गर्छस्, नेपालीलाई मार्छु र काट्छु, यो गर्छु र त्यो गर्छु भन्छस्, मलेसियामा बसेर, त्यही माथि फेक आइडी बोकेर होइन पर्दाभित्र बसेर ठुलो कुरा गर्छस् खाते। त जाँठोको के हैसियत छ, के छ तेरो? त त हिजोको दिनमा खाते हो कसम, यसलाई अल्रेसकै मान्छेले गन्दैन थियो कि मेरो लाइभमा आएर बहिनी तिम्रो वाट्सएप देऊ न बहिनी, तिम्रो ऊ त्यो वाट्सएप नम्बर देऊ न बहिनी बहिनी भनेर रुन खोज्ने यही कुकुर हो। अहिले आएर त अहिले आएर चाहिँ त आफूले आफूलाई मेन सपोर्टर भइस्। हिजोको दिनमा तै होइनस्, गिटगिटाउँदै बहिनी हजुरको नम्बर दिनु न भन्दाखेरि अलेसको मान्छेले यो मुला दुई जिब्रे हो, यसको सङ्गत नगर बहिनी, यसलाई नम्बर नदेऊ भनेर अल्रेसकै मान्छेले भनेको हो। तेरो औकात भनेको त्यो हो के होइन? अहिले जब दुई तिन जना मान्छे यसको सपोर्टर भयो भन्दैमा यो त चाकमा चुर्ना परे जस्तो बुरुक बुरुक पो उफ्रिँदो रहेछ त। अझ त्यो एएफएफ मुजी रे, यस्तो रे उस्तो रे, त्यसलाई पनि यस्तो गर्छु रे। एएफएफ दाजुको त नाम नले के तेरो औकात तेरो हैसियतै पुग्दैन कसम भनेको। त्यो एएफएफ दाजुको नाम लिएर तैँले यस्तो गर्छु उस्तो गर्छु भन्नलाई उठाएर देखा त एएफएफ दाजुको फोटो, एएफएफ दाजुको फोटो उठाएर देखा त। 3 दिनभित्रमा सुरेश नि हातमा हतकडी लगाएर जेलमा परेन रहेछ भने नि मुला मेरो नाम पनि माचिक्ने मेरो मुखमा थुक्दे। मैले छाडा बोलेछु, कसम ढाँटेको होइन। यदि एएफएफ दाजु सँगसँगै कुनै नयाँमा कुनै होइन रेल मान्छेको फोटो उठाउँछ भने नि सुरेशलाई सिधै जागिन्छ, किनकि टिकटक नेपालमा खोलिसकेको छ। यदि उसको सपोर्टर भएर बोल्छ भने त पो फेकमा बोलिस् रे ल, त पिजिआर त फेकमा बोलिस्, तँलाई त कसै कसैले त पक्कै देखेको होला होइन। तेरै मान्छेलाई जेलमा पुऱ्याएपछि त त पक्कै आउँछस् नि त होइन। त लुकेर तेरो फाइदै छैन होइन। त मलेसियामा कति बस्छस्, कति दिन चाहिँ बस्लास्, कति वर्ष बस्लास् के? तँलाई मलेसियाबाटै झिकाइन रहेछु भने नि भन मलाई। ठुलो कुरा गर्छस्, टिकटकमा मुला पर्दाभित्र बसेर नेपालीलाई गाली गर्छस्, यो गर्छु त्यो गर्छु भन्छस्। याङजीको रोडमा रेल आइडी गएर मान्छे उ त्यो गरेर के बस्यो रे। तँलाई बस्दाखेरि यस्तो रिस उठ्दो रहेछ भने मरवान र त्यसको बुढी त्यो आलिया भन्ने त्यो नौटङ्कीले त गाली नै गरेको होइन। गाली गर्दाखेरि हामीलाई रिस उठ्दैन? तँलाई मेरो लाइभमा रेल आइडी मान्छे आएर बस्दा मात्रै त यति धेरै रिस उठ्छ भने बोल्दाखेरि हामीलाई रिस उठेन? बोल्दाखेरि हामीलाई रिस उठ्यो कि उठेन? ल भन। तैँले जति च्यालेन्ज गर्छ नि केटा, गर, उठा फोटो, अनि देख्छस् के तेरो आइडल भनेको छैन, त्यही आइडल जेलमा पुगेपछि देख्छस्। उठाएर देखा त। हिजोको दिनमा बिचरा एउटा कलाकार हो भनेर मनैदेखि सपोर्ट गर्ने मान्छेलाई बिचरा अहिलेसम्म केही बोलेको छैन, त्यो मान्छेको नाम लिएर त मुजी भन्दै यस्तो उस्तो गर्ने। देखा त, फोटो उठाएर देखा त, तेरो आइडल कसरी जेलमा पस्दो रहेछ देखा त, निकाल त फोटो, हाल त। त पनि मलेसियाबाट नेपालमा आइनस् भने नि अनि भन्। किन फेकमा बसेर ठुलो कुरा गर्छस् त? जुन मान्छेको एउटा औकात छैन, जुन मान्छेले चाहिँ अहिलेसम्म जब मलेसिया बसेको भन्ने मात्रै छ, जब एउटा मुटु एउटा 10-20 रुपियाँ एउटा खर्च गर्न सकेको छैन, जुन मान्छेको हिजोको दिनमा म को हो भनेर एउटा नाम निशाना थिएन, त्यो मान्छेले च्यालेन्ज गर्छस्, त्यो मान्छेले नाम लिन्छस् कुकुर। के छ तँ जाँठाको औकात? के छ? छ तेरो? लु छ भने लु आएर दे न त, तेरो मेरो हैसियत चाहिँ यो हो, मैले चाहिँ यस्तो गरेको थिएँ भनेर तेरो परिचय दे ल। त नेपालमा कुन ठाउँमा बस्छस्, तेरो कुन हो तेरो जिल्ला, कुन ठाउँ हो तेरो घर, लु आएर भन् त। यदि सच्चा सपोर्टर म रेल हो, म चाहिँ एकदम दुईजनाको फ्यान हो, तिनीहरूले बे भएन भने म झुन्डेर मर्छु भन्ने त होइन, लु आइज ल। त यदि उनीहरू दुईटा बिना बाँच्नै नसक्ने भए लु आइज त, त मेरो लाइभमा आइज, लु घर कहाँ हो भन्, आइज रेलमा आइज न, किन डराउँछस्? किन डराउँछस्? उनीहरू दुइटालाई तैँले राजा रानी मानिसकेपछि राजा रानीले त जे पनि गर्छ नि त। भोलिको दिनमा त आफै एकदम आपद विपदमा पऱ्यो भने त राजा रानीले निकाल्छ। लु आइज, किन डराउँछस् केटा, किन डराउँछस्? लु आइज। तैँले त्यो फेकमा बसेर यताउति यताउति कुरा गर्छस् भने लु आइज। त्यो पिजिआर रमितलाई, लु रमित पिजिआरलाई सबले सेयर गर त, लु यो यहाँ आओस्, लु आइज। तेरो हैसियत के हो त? आफ्नो परिचय दे न त। तैँले अहिलेसम्म म यिनीहरूको लागि चाहिँ मैले यो गरेको छु, यति खर्च गरेको छु, लु आइज, ल भन त, सक्छस्? सक्छ? लाज हुँदैन अलिकति? भात खाने मुखले बोल्छस् कि गु खाने मुखले बोल्छस्? थुतुनोले बोल्छस् कि मुतुनोले बोल्छस्? हेप्छस् नेपालीलाई? त नेपालको बिउ होस् कि पाकिस्तानको बिउ होस्? त नेपालको नागरिकता भएर त उता मलेसिया गएको होस् कि पाकिस्तानको नागरिकता बोकेर विदेश गएको होस् भन त? भोलिको दिनमा त मरिस् भने पनि तेरो लास त नेपालमै आउनु पर्ला त, सधैँ मलेसियामा त पक्कै पनि बस्दैनस्। नेपालीलाई च्यालेन्ज गर्छस्? रेल आइडीमा आउने मान्छेलाई यो गर्छु र त्यो गर्छु भन्छस् त? लाज हुँदैन अलिकति? अलिकति लाज शरम छ भने नि आफूले पहिला गरेर देखाउनु पर्छ के, अनि मात्रै आफूले बोल्न सुहाउँछ। जो मान्छेले अहिलेसम्म एक रुपियाँ खर्च गर्न सकेको छैन त्यो मान्छेले ठुलो स्वर गर्नु हुँदैन के, थाहा छ? चुप लाएर बस्नुपर्छ। बाँदर बाठो भए पनि गेडा च्यापेर मर्छ नि, त्यस्तै हुन्छ भोलिको दिनमा। त भनेको थाहा छ? त भनेको बाँदर हो, तिमीहरू भनेको रक्सीको तालमा कराउने मान्छे हो, थाहा छ? जब रक्सीको तालमा छौ नि तब ठुलो ठुलो कुरा गर्छौ, रक्सीको तालमा बाघ जस्तो गर्जन्छौ, जब रक्सी छैन तब भिजेको मुसा जस्तो हजुर दाइ हजुर भन्छौ कि तिमीहरू भनेको त्यो खालको। तिमीहरू भनेको सबै जडियाहरू हौ, रक्सीको तालमा प्यार प्यार गर्ने मान्छे हौ के, थाहा छ? फेक आइडी बोकेर होइन, फेक आइडी बोकेर चाहिँ फेकको पछाडि कुरा गर्ने मान्छे हौ तिमीहरू भनेको। सक्छस् भने आइज न रेलमा, सक्छस् कुरा गर्न? सक्छस्? सक्छस् भने आइज, कुरा गर, कुरा गर्न सक्छ? तपाईँ म्युट बस्नु त तपाईँकोबाट डौल भइसकेको छ। आइज पिजिआर, आइज रमित पिजिआर आइज। तँलाई त मैले भन्छु त आफ्नो परिचय दे, कतिको सक्दो रहेछस् ल भन्। नबिर्सी त थाहा छ? तैँले त अहिलेसम्म एक रुपियाँ समेत तिर्न सकेको छैनस्, एक रुपियाँ नै तैँले सपोर्ट गर्न सकेको छैनस्। मान्छेले यहाँ लाखौँ लाख 16, 17, 18 लाख यहाँ खर्च गरेर सपोर्ट गरेको छ, त्यो मान्छेको तैँले फोटो उठाउँछु भन्छस्, त भन्छस् मुजी भन्दै गाली गर्छस्। हँ, तेरो हैसियत के छ केटा ल भन्? हँ, तेरो लेबल मिल्दैन, लेबल बनाएर आइज, थाहा छ? तैँले यदि राम्रो मान्छेको तैँले फोटो उठाएर यो गर्छु त्यो गरिस् भन्छस् नि, सिधै सुरेश जेलमा पुग्छ पुग्छ। त्यसपछि उनीहरूले भनेपछि नि तेरो त कोहीसँग त कन्ट्याक्ट होला त, तँ पो फेक होइस् त। रेल त तैँले कसको सपोर्ट गरेको? अल्रेसको भनेर सपोर्ट गरेको होइन? को फस्छ? सुरेश लामा फसेन भने नि मेरो मुखमा थुक्दे मुला। जब तैँले एएफएफ दाजु सँगसँगै अरूको फोटो बिगार्छस् नि, अनि देख्छस् तैँले को हो भनेर, अनि देख्छस् अल्रेस के हो भनेर। जब सुरेश लामा जेल जान्छ थाहा छ तँलाई के लाग्छ? नेपालमा टिकटक के अहिले नि बन्दै छ जस्तो लाग्छ? एएफएफ दाजुले अहिलेसम्म आएर के बोलेको छ? हँ, एक वचन आएर नराम्रो बोलेको छ? हेर बिगोमा गएर हेर, 40-45 लेभलको छ, लाखौँ लाख खर्च गरेको छ यार। टिकटकमा पनि उति नै उसले खर्च गरेको छ यार। तेरो त औकातै छैन के उसको त। तैँले त नि यो नाम पनि लेभल मिलाएर लिनुपर्छ के एएफएफ दाजु भन्दै। हिजोको दिनमा एएफएफ दाजु तपाईँको नम्बर दिनु न यस्तो उस्तो गर्दै को हो बोलाउने? हँ, को हो त्यो कुकुर जस्तो दाइ हजुर दाइ हजुर दाइ हजुर भन्दै होइन उसको नम्बर माग्ने बोल्न खोज्ने को हो त? होइन तै कुकुर होइन? अनि अहिले आएर तैँले एएफएफ दाजुलाई यस्तो गर्छु उस्तो गर्छु भने सबैजना म्युट बसौँ न, कसैले नतानौँ त, म यहाँ कुरा गरिरहेको छु, सबैजना म्युट बसौँ। सिधै भनेको छु मैले, भोलिको दिनमा सुरेश लामा जेल जान नपरोस् है, एएफएफ दाजु सँगसँगै अरूको यहाँ फोटो मात्रै भिडियो मात्रै बिगारोस् न। अनि मैले एउटा कुरा अहिले कसलाई पनि भन्छु भने खडक सपोर्ट गरेको थियो होइन, होइन त्यत्रो सपोर्ट गरेको थियो है एएफएफ दाजुले। अहिले अल्लेस भनेर त्यो पिजिआरले एएफएफ मुजी सुजी भन्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू रमिता हेरेर बस्ने? उसले त्यत्रो मुजी सुजी भनेर त्यत्रो लाख खर्च गरेर सपोर्ट गरेको मान्छेको नाम लिएर मुजी सुजी भन्दाखेरि तपाईँहरू कहाँ? तपाईँहरूले एक वचन भन्न सक्नुभयो?
भोलिको दिनमा फस्न नपरोस् नि फेरि। यत्रो रूपमा खर्च गरेर पनि यदि नराम्रो गर्छ भने चाहिँ नि यहाँ को को फस्छ भनेर विचार गर्नु होला है। खासमा को को फस्छ भनेर यहाँ राम्रोसँग विचार होइन, दिमाग छ भने सोच्नु। आफ्नो यो जतिजना छ नि यहाँ भुसे कुकुरहरू, तिनीहरूलाई सम्झाउनु के। अहिले यहाँ सबैभन्दा अहिले बिचरा एएफएफ दाजु सँगसँगै यहाँ कतिजना छन् यहाँ मनैदेखि सपोर्ट गर्ने मान्छे, हँ? त्यत्रो मनैदेखि सपोर्ट गरेर समर्थक गर्ने मान्छेलाई पनि यहाँ होइन नराम्रो भन्ने, हटाउन खोज्ने, हँ? के हो यसरी त्यत्रो सहयोग गरेर त्यत्रो सपोर्ट गरेर माया गरेको के अहिले यही गाली खानलाई हो? हँ? यही फोटो उठाउनलाई हो? हँ? त्यही मुजी सुजी यसलाई यस्तो गर्छु यसलाई उस्तो गर्छु भन्नको लागि हो यति धेरै सपोर्ट गरेको? हँ? हामीले सपोर्ट गरेको किन? हामीले त्यो पाकिस्तानी त्यो जाँठीको अनुहार देखेर सपोर्ट गरेको हामीले? हँ? हामीले सपोर्ट गरेको किन? एउटा तामाङको बच्चा हो, एउटा कलाकार हो, एउटा गहना हो भनेर सपोर्ट गरेको होइन? हँ? अहिले जुन चाहिँ मान्छे यहाँ आएर बोल्दै नबोलेको मान्छेले चाहिँ होइन यहाँ आएर त्यत्तिकै बसेको भरमा त्यसले गाली गरेर त्यसरी नाम तोकेर मुख छाड्छ भने होइन, त्यो पाकिस्तानी त्यो मरवान र त्यो डाक्टर आलिया भन्ने त्यो भनाउँदो राडीले त लाइभमा बसेर नेपालीलाई त्यत्रो बेइज्जत गरेको छ, हामीलाई रिस उठ्दैन? हँ? हिजोको दिनमा त्यो सन्जु मोक्तानले विदेशमा बस्ने परदेशीहरूलाई अलिकति होच्याएर भन्दाखेरि कतिजना नेपालीहरू उर्लेर आएको थिए, हँ? अहिले यो पाकिस्तानीले यस्तो भन्दाखेरि हामी चुप लाएर बस्छौँ? हँ? त्यसको पोइ भनाउँदोले नेपालीलाई ठाउँ खाडीमा बस्ने जतिलाई ठाउँको ठाउँ म मार्छु काट्छु भन्दाखेरि हामी चुप लाएर बस्नुपर्ने, हँ? त्यसको लागि आवाज उठाउँदाखेरि त मुलाले चाहिँ त औकादे बिनले चाहिँ होइन रमित पिजिआर तैँले चाहिँ अनि अहिले आएर नेपालीलाई गाली गर्छस्? हँ? तेरो औकात के छ केटा? हँ? तेरो औकात के छ? लु भन, तेरो औकात के छ? लु भन न त। तैँले त आइज है, त आइज, त सिङ्गल सिङ यहाँ आइज ब्रोडमा, म तँलाई तान्छु। तैँले यदि आलिया र त सुरेशको एकदम म एकदम सपोर्टर रहेछस् भने चाहिँ लु आइज त भिडियोमा आएर मसँग कुरा गर्न, तेरो थोप्रा हेरौँ न होइन। लु आइज है, म पनि रेलमै छु, लु त पनि आइज, त पनि भिडियोमा आइज, म पनि भिडियोमा आउँछु कि त यदि साँच्चै नै सपोर्टर रहेछस् भने लु आइज, तेरो औकात देखा, तैँले अहिलेसम्म गरेको योगदान देखा। हँ? ठुलो कुरा गर्छस्, हिजोको दिनमा मुसा जस्तो लुकेर बस्ने मुला अहिले ठुलो कुरा गर्छस्। हिजोको दिनमा अलरेस खत्तम हुने बेला नि मैले सुरेश भाइको मुख चाहिँ बिचरा एउटा तामाङको छोरा हिजोको दिनमा जेसुकै भनोस् बिचरा अहिले यस्तो भएको छ भनेर अलरेसलाई 0बाट 100मा पुऱ्याएको मैले हो, थाहा छ? के कुरा गर्छस् तैँले, के गरेको छस्? हँ? हामीले राम्रोलाई राम्रै भनेको थियो, जब नराम्रो भयो त्यो नराम्रो चिजलाई अहिले नराम्रो भन्दा चाहिँ याङजी चाहिँ रन्डी भयो, हँ? याङजी चाहिँ राँडी भयो अहिले आएर, हँ? तैँले के दिएको छस्? मैले त भाँडै माझेर पनि मैले त सपोर्ट गरेको थिएँ के त्यो उसलाई तिनीहरू दुइटालाई सपोर्ट गरेको फिर्ता दिन सक्छस् पैसा मलाई? हँ? लु सक्छस् भने लु दे, दिन सक्छस्? सुरेश र आलियालाई मैले सपोर्ट गरेको पैसा तैँले मलाई फिर्ता दिन सक्छस्? हँ? त्यस्तै त्यत्रो दुनियाँले त्यो सबैजनाले सपोर्ट गरेको छ, अहिले त्यो सबैजनाको नाम लिएर गाली गर्छस्। एएफ दाजुलाई मुजी सुजी भन्छस्, एएफ दाजुले त्यत्रो 19-20 लाख 20 लाख खर्च गरेको छ, त्यो फिर्ता गर्न सक्छस्? पिजिआर रमित जाँठा लु आएर भन् सक्छस्? दिन सक्छस्? तेरो हैसियत छ दिनको लागि? सक्छस् भने आइज, ल लु आइज। हँ? सपोर्टरलाई लखाड्ने को हो? हँ? एउटा कलाकारलाई सपोर्ट गर्दाखेरि बिचरा जो मान्छे बोलेको छैन त्यो मान्छेको चाहिँ फोटो उठाएर गाली गर्छु भनेर धपाउने को हो? हँ? त अझै अलरेसको म सपोर्टर भन्दै हिँड्छस् तँ जाँठो, हँ? त कुन हिसाबमा सपोर्टर भइस्? हँ? सपोर्ट गर्ने मान्छेलाई चाहिँ गाली गरेर त ठोक्ने होइन, अझ म चाहिँ अलरेसको मेन सपोर्टर भन्दै हिँड्छस्, लाज हुँदैन तँलाई? हँ? पर्दैन दिवस, पर्दैन। त अझै उ त्यो भन्छस् होइन, म चाहिँ मेन सपोर्टर हो, म चाहिँ यस्तो उस्तो भन्छस्, अहिलेसम्म कति दिस् तैँले? हँ? कति दिस्? ल, हँ? आइज त।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।